रश्मि पनेरूको डरलाग्दो पलायन, गाली सहन नसकेर टिकटकबाटै गायब, आखिर के लुकाउन चाहन्छिन्? टिकटकमा छारापन र सस्तो लोकप्रियताले सीमा नाघेपछि के हुन्छ? आजको ताजा उदाहरण बनेकी छिन् चर्चित नायिका रश्मि पनेरू। खबर यस्तो छ। 54,000 फलोवर्स र लाखौं लाइकको घमण्ड गर्ने रश्मि पनेरू आखिर किन मुसा लुके झैं लुकिन्? दर्शकहरूको कडा गाली र एक्सपोज हुने डरले उनले आफ्नो टिकटक आइडी अहिले एकाएक प्राइभेट बनाएर भागेकी छिन्। के उनी साँच्चै डराएकी हुन्? अहिले सामाजिक सञ्जालमा उनलाई लिएर नकारात्मक टिप्पणीको बाढी आएको छ। धेरैले भनिरहेका छन्, गल्ती गर्नेले नै डराएर आइडी लुकाउँछ। चर्चा कमाउन जे पनि गर्ने, तर आलोचना सुन्न पर्दा मैदानै छोडेर भाग्ने रश्मिको यो हरकतले अहिले टिकटक तातिएको छ। अहिले उनको प्रोफाइलमा "this account is private" बाहेक केही देखिँदैन। के चर्चित भनिएकी नायिकालाई दर्शकको प्रश्नको सामना गर्ने हिम्मत छैन? तपाईँलाई के लाग्छ, रश्मि पनेरू गालीकै डरले भागेकी हुन् त? कमेन्टमा आफ्नो कडा प्रतिक्रिया लेख्नुहोला।
प्रसङ्ग पाकिस्तानीसँगको यो चाहिँ दुवै पक्षको कुरा सुनियो। दुवै पक्षको कुरा सुन्दाखेरि चाहिँ यहाँनिर चाहिँ दुई पक्षबीच अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको हो कि जस्तो चाहिँ मेरो बुझाइरह्यो। त्यस्तै गरी जस्तो लेडिजको बाबुआमाले चाहिँ मिलाउन चाहेको खण्डमा चाहिँ मिल्न सम्भव चाहिँ एकदमै अत्याधिक सम्भावना देखिन गयो। यहाँनिर चाहिँ उहाँहरू चाहिँ मिल्नु नै सबैभन्दा राम्रो विकल्प हुन्छ। जस्तो उतिखेर चाहिँ केटीलाई लिएर जाने बेलामा केटाले केटीको परिवारसँग सल्लाह नगरिकन यत्तिकै भगाएर बिहे गरेको भन्ने कुरा पनि सुन्नमा आयो। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति केटाको पक्ष, केटा लगायत केटाको पेरेन्ट्सहरू चाहिँ मिल्नका लागि तयार, केटी र केटीको पेरेन्ट्स चाहिँ मिल्नका लागि चाहिँ मिल्न नखोजे जस्तो देखियो। अब यसमा चाहिँ विभिन्न आर्थिक कुराहरू पनि हुनसक्छ अथवा चाहिँ त्यो पारिवारिक त्यो लेभल पनि नमिलेको हुनसक्छ। जे भए तापनि जस्तो यो आजको गाला सधैँभरि यही रहन्न, यो चाउरिन्छ। आजको उमेर अवस्था, त्यस्तै गरी आजको दिन, सबै कुरा यो त सधैँभरि एउटै त रहिराख्दैन नि त। बिस्तारै उमेर बढ्दै जाँदाखेरि गाला चाउरी पर्दै जान्छ, जवानी ढल्किँदै जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जस्तो लेडिजको जस्तो केटीको पक्षको मान्छेहरूले चाहिँ मिलाएर गएको खण्डमा चाहिँ दुवै पक्षको अझै पनि केही बिग्रिएको छैन, अझ ठाउँमा आइसकेको छ होइन। ठाउँमा आइसकेको मान्छेले चाहिँ उसले आफ्नो हस्बेन्डलाई पनि यहाँ ल्याउन सक्ने केही ढिलो चाँडो समय लाग्ला, ल्याउन सक्ने पनि सम्भावना देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ दुवै पक्षको भविष्य बिगार्नुभन्दा पनि मिलेर गएको खण्डमा चाहिँ अत्यन्तै राम्रो देखियो। यहाँनिर चाहिँ केटाभन्दा पनि केटीको पक्षहरू चाहिँ केटीको परिवारको आफन्तहरू चाहिँ मिल्न नचाहेको चाहिँ स्पष्ट देखिँदो रहेछ यहाँनिर चाहिँ। अब हुन त परिवार कस्तो परिवार हुर्किएको छ त्यसले पनि भर पर्छ। जस्तो श्रीमान श्रीमती बिच अलिअलि हुन्छ नि एउटा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, यसलाई तिमीहरू मिलेर जानुपर्छ भनेर चाहिँ घर परिवारले मिलाउन नचाहेको कारणले गर्दाखेरि चाहिँ नमिलेको देखियो। स्पेसल्ली केटाको भन्दा नि केटीको परिवारले चाहिँ मिलाउन नचाहेको देखियो। मिलेर जाँदाखेरि राम्रो। यो चाहिँ जीवन एकदम लामो छ, लेडिजलाई पनि गाह्रै छ क्या, केटालाई त बरु केही फरक पर्दैन अर्को बिहे गर्नका लागि पनि, लेडिजहरूलाई चाहिँ डिभोर्स भएको यस्तो यस्तो भन्ने हुन्छ। सधैँभरि पाकिस्तानी बङ्गालीहरूले चाहिँ सधैँभरि अँगालो च्यापेर नराख्लान्, त्यो भएर समयमै विचार गरेर ब्याक टु पहिलाकै परिवारको एउटा घरको बुहारी कसैको श्रीमती बनेर बस्दाखेरि चाहिँ राम्रो देखियो। बाँकी चाहिँ अब सबै बुझ्नेहरू तपाईँहरू नै हुनुहुन्छ होइन।
यसको दुईटा आइडी छ, दुईटा आइडीमा एउटा प्राइभेट बनाएर राखेको छ, एउटा चाहिँ यसले दुईटा भिडियो पब्लिक गरेछ, त्यही पनि कमेन्ट बन्द गरेर दुईटा भिडियो पब्लिक गरेछ र 100% थाहा भयो कि अब यससँग भिडियो रहेछ, भिडियो बनाएको पनि रहेछ, हालेको पनि रहेछ क्या, हो छैन भन्न सकिन्न, किनकि 11 दिनमा आएर आज दुईटा भिडियो मात्रै पब्लिक गर्यो क्या, अरू सबै प्राइभेटमा राख्यो। अनि यसले अर्को आइडी किन अहिलेसम्म खोलेन क्या? अर्को आइडी यो 3 लाख भएको अहिलेसम्म खोलेको छैन, यो 11,000 भएको यसले भिडियो सब प्राइभेटमा राखेर अरू चाहिँ दुईटा मात्रै खोलिदियो, कमेन्ट बन्द गरिदियो। 100% यहाँ केही न केही छ, तर समाज बिग्रियो भनेपछि समाजलाई बिगार्नेतिर लागिन्न, तर समाजलाई सपारेरतिर लाने गरिन्छ होइन। एउटा कुपुत्र कोही आएर त्यसले भाँड्नतिर लाग्यो भने त्यसलाई कानुनको काठघरामा उभ्याउने हो, तर त्यो बाहिरको मान्छे भएको कारणले काठघरामा उभ्याउन अनि गाह्रो छ। तर जे भए पनि सम्झाइ बुझाइ गरेर चाहिँ लानै पर्छ। यहाँ केही न केही छ। अनि जज गर्छन् मान्छेहरूले यो यस्तो यस्तो भनेर खुन मात्रै तात्छ क्या, तिमीहरूको नबुझिकन नबोल क्या। यहाँ 100% छ, नत्र भने भुत्रो खाना प्राइभेट गर्नुपर्ने। यहाँ प्राइभेट गर्नुको कारण चाहिँ के हो त? यसलाई त हाम्रो सरोकारै भएन नि, सरोकार हुन्छ त यसलाई? हुँदैन नि त। तर त्यसले केही गल्ती गरेको छ, त्यहाँ छ केही, र त उसले डरले प्राइभेट गर्यो त।
मलाई भोलि बा समस्या आउने हो कि भन्ने थाहा पाएर उसले प्राइभेट गरेको। उसलाई समस्या नहुने भए त उसले गर्दै गर्दैन थियो नि। हामीले गएर गाली गरे पनि नगरे पनि उसलाई के को मतलब र? न ऊ हाम्रो देशको मान्छे हो न केही हो, उसलाई मतलब हुँदैन थियो। तर उसले हालेको छ त, भिडियो छ, बसेको छ, खाएको छ, त्यही सबै छ र त त्यसले प्राइभेट गरेर राखेको हो त, लुकाएर राखेको हो त। 11 दिनमा आएर चाहिँ आज किन दुईवटा भिडियोलाई पब्लिक गर्यो, अरू चाहिँ फेरि बन्दै गरेर राख्यो? यसको दुईवटा आइडी हो, यसले दुईवटा आइडीबाट भिडियो पोस्ट गरेको गरेको थियो अस्ति नै हुँदीसम्म, किन थिएन? अनि अहिले चाहिँ त्यो दिन जुन दिन त्यो कुरा निक्लिनु त्यही दिन चाहिँ यसले बन्द गर्नु दुइटै आइडी। फेरि यहाँ केही न केही छ, किन छैन? 100% छ। यतापट्टिको होस् कि या उतापट्टिको होस्, छन त केही छ, यहाँ भित्रै छ। तर यिनीहरूलाई कारबाही त गर्नै पर्छ। यिनीहरूले गर्दाखेरि आज यिनीहरू सप्रिएर गएका थिए भने केही हुँदैन थियो, किन यत्रो हङ्गामा हुँदैन थियो, केही हुँदैन थियो, भाँड भैलो हुँदैन थियो, समाज भड्किँदैन थियो। अब यो कारणले समाज भड्क्यो। अब यसले त यस्तो गर्यो, अब म पनि गर्छु भन्छ अर्कोले, अब अर्कोले भन्छ म पनि गर्छु, के बाल 2-4 दिन सोसियल मिडियामा कराउँछन् खल्ली बल्ली भन्ने सोच हुन्छ, अर्कोले गर्छ, अर्कोले गर्छ। अनि सबको टाउकाको भारी र त्यो सबै भएको एकजनाले गरेको गल्ती समाजले भोग्नुपर्ने, त्यो हुँदैन, त्यो हुँदैन। यी दुइटालाई नि कारबाही हुनुपर्छ जसरी हानि जान्ने बुझ्नेले त्यहाँ हुनेले धकेल्देऊ, के धकेल्देऊ, त्यहाँबाट धकेल्देऊ जसरी हानि। त्यो अरू त्यो आसेपासेको कुरा नलागिकन नसुनिकन अलिक बुझ्ने मान्छे छ भने त्यहाँबाट धकेल्दिएकै राम्रो हो, धकेल्देऊ। यहाँ केही न केही छ, केही रहस्य भएर यसले यो पाकिस्तानले आइडी खोलाएन। यसलाई भिडियो धेरै छ कि डिलिट हान्न प्राइभेट गर्नको लागि धेरै टाइम लाग्यो कि के लाग्यो कि होइन, कि नदेखा भनेर त्यसले भनेको छ कि त्यो भएको कारणले पनि होला। तर यहाँ केही न केही छ। त्यसलाई त अब हाम्रो सरोकारै भएन नि, अब कसरी सरोकार भयो र, त्यो त बाहिरको मान्छे। तर त्यसले बिगारेको मान्छेलाई चाहिँ सरोकार भयो क्या, समस्या यो हो। त्यसले गर्दाखेरिको कारण अर्को मान्छेको ज्यान जान सक्छ क्या, अर्कोको बिल्लीबाट हुन सक्छ, अर्कोको घरबार सकियो के, त्यो कारण हो। र यसलाई त्यहाँबाट जसरी हुन्छ धकेल्ने काम गरौँ, एकजनाले जसरी पनि धकेलिदिउँ क्या, कोही बुझ्ने जान्ने छ भने है, नजिकमा छ भने, छैन भने त अब के गर्नु र, भुत्रो गर्नु र, केही गर्दा हुँदैन। तर त्यहाँ छ भने, बुझ्ने जान्ने छ भने थोरै सोचपोच लगाएर धकेलिदिएकै राम्रो हो। धकेलिदिउँ, धकेलिदिइसकेपछि कानुनले जे गर्नु छ गर्छ। सबैभन्दा ठुलो कुरो कानुन हो, कानुनभन्दा माथि कोही पनि जाँदैन, कानुनै हो। यिनीहरूलाई सल्भ गराउने पनि कानुनले हो, यिनीहरूलाई होल्ड गरेर राख्ने पनि कानुनले नै हो, अरू कसैले होइन। त्यही भएर कानुनको कठघरामा यिनीहरूलाई उभ्याएर यिनीहरूले जति समाजमा विकृति निकाल्यो नि अहिले चर्चा मिडिया यो सबैलाई मुद्दा हालेर जेल हालेर कसैले पनि केही गर्न सक्दैन। के गर्ने, यो हजारौँले गरेको छ, लाखौँले गरेको छ भिडियो बनाएर भाइरल, लाखौँ कति मान्छेले बोलेको छ, सबैलाई तैँले बोलिस् भन्दै कठघरामा उभ्याउने कुरा हुँदैन। तर कठघरामा यी दुइटै उभिनु पर्यो। अब यहाँ दुइटै जसरी हुन्छ यिनीहरूलाई उभ्याउनै पर्यो। जान्ने बुझ्नेले त्यहाँबाट सोचपोच लगाएर ठेल्नै हो। अब ठेलेर यो पुरा कानुनको काठघरामा उभिएर यिनीहरूले समाधान गर्नु पर्यो जसरी हुन्छ। न त त्यो मान्छेको घर जाला, त्यसले दुःख गरेर कमाएको पैसा र आफ्नी बुढीको भविष्य बनोस् भनेर उसले दुःख मेहनत गरेर रात दिन घोटिएर गरेको पैसाले पठाएको मान्छे र त्यो गएर बिग्रिनु, त्यहाँबाट गएर आफ्नो घरबार नसम्झिनु उसको गलत हो। काट्छु मार्छु भन्ने त्यो नियत उसको गलत हो नि त। सोसियल मिडियामा ल्याएर भाइरल गर्नु त उसको गलत हो। उसले आफ्नो बुढाबुढीले भन्ने कुरा नर्मल हो त्यो, घरमा झगडा हुन्छ त्यो भन्छन् मान्छेले, किन भन्दैनन् त? काट्छु भन्दैमा काटी पनि हाल्दैन नि त, मार्छु भन्दैमा मारी पनि हाल्दैन। त्यो बुढाबुढीको माया प्रेम 4-4 वर्षको छ त, उसले काट्छु भन्दैमा काटिने चिज हो होइन नि त। त्यो त्यही भएर सबैले बुझ्नु जरुरी छ। धकेल्ने मान्छेले धकेलिदिउँ त्यहाँबाट। यसले प्राइभेट गरेर राखेको राखेको गर, दुईवटा भिडियोलाई पब्लिक गरेर कमेन्ट बन्द गरिदियो। अब त्यहाँ गएर के कमेन्ट गर्न पनि मिल्दैन, केही गर्न पनि मिल्दैन। यो रानीको मानको नम्बर पनि कति हो त्यो पनि थाहा छैन, नत्र भने त यसलाई त फोन गरेर थर्काउन मन छ नि मलाई त, त्यति रिस छ। किनकि मेरो केही सरोकार छैन, तर त्यो जुन मेरो समुदायको मान्छेको घरबार सब भाँडिदिएको छ, अनि त्यहाँ पछाडि त्यसको घर अहिले लिलाम हुन लाग्यो ब्याङ्कले, ऊ मर्नु र बाँच्नु स्थितिमा छ। अनि यसलाई भेट्दाखेरि छोडिन्छ होला त, काँचै खानु जस्तो रिस भएछ। तर यसलाई जो कसरी हुन्छ कोसिस गरौँ।
यसलाई मैले यस्तो फकाएर, यसले खोलो भने यस्तो फकाएर यसको नम्बर मागेर यतिसम्म गरिदिन्छु कि यो जति यो छुटोस् न, यो पाकिस्तानीको के हाल हुन्छ त अब थाहा पाउँछ यसले, के हाल हुन्छ यसको त। यसले जति खोलोस् न अहिले न, अनि यसको पछाडि म 20 वर्ष पछाडि पनि लागि परिरहेको हुन्छु क्या, किनकि मेरो समुदायको समस्या बनाइदिएको छ क्या यसले। कहाँ छोड्छु त म? म लागि परिरहेको छु 20 वर्ष पछाडिसम्म यसको पछि लाग्छु। अब किन छोड्छु र? यहाँ समुदायमा अर्काको समुदायमा भाँड दिने, यो गरिदिने, यो पाकिस्तानले हर केटीलाई यस्तो गरेर दुनियाँ उ गरेको छ क्या। नेपाली केटीहरूको कारणले गर्दाखेरि यहाँ सबको नाक काटिएको छ, हाम्रो काटिएको छ यार, हाम्रो पनि इज्जतको सवाल छ यार। नेपाली केटी यस्तो, तिमीहरू त नेपाली हो भन्दाखेरि पनि अलिक शरम धरम बचाएर गर्ने बेला भएको बेलामा अनि हो अँ आऊ म माया गर्छु भन्ने बित्तिकै ल्याम्मै जाइदिन्छ। अनि त्यो पाकिस्तानले सोध्छ, ए तिमीहरूको देशको केटी त मैले त रात दिन सुताएर हिँड्छु, हामीलाई सोध्छ, अरूलाई सोध्छ, नेपाली त यस्तो उस्तो भन्छ, सबको नाम काटिएन। नेपाली भनेपछि सबै केटा होस् या केटी होस् या बाउ आमा सबै पर्छ के। त्यो भएर नराम्रो भयो। यसले यसको पछाडि पर्नै पर्छ, सब लाग, जति मेरो ग्रुपको मान्छे छ सबै लाग यसको पछाडि, नछोड है। मैले ग्रुपमा राखेको मान्छे जति 20 वर्ष म मरेर जाउँ, तर 20 वर्ष पछाडि भयो भने यो पाकिस्तानलाई गएर नम्बर मागेर यसलाई यसको चाहिँ चरित्रहीन गर्नु पर्यो के। यसले चरित्रहीन गराइदिएको हो के। ग्रुपमा तयारी भएर बस, यसले खोल्छ न एक दिन न एक दिन।
अमेरिकाको रश्मि पनेरू र उसको श्रीमानको भिडियोजहरू चाहिँ जताततै मार्केटमा भाइरल भइरहँदाखेरि सबैजनाले कमेन्ट, आफ्नो आफ्नो टिप्पणी पनि सजेसन सबै दिइराख्दाखेरि मलाई चाहिँ यो कुरा, यो स्टोरी नौलो जस्तो फिलिङ्स आएन, किनकि यस्तो स्टोरीहरू बाहिर ननिस्केको होइन, तर कति धेरै सुन्नमा आउँछ, कति धेरै आँखाले देखिन्छ होइन। म त बाहिर छु, मलाई यस्तो कहानीहरू स्टोरीहरू कति धेरै थाहा छ, सुनेको छु, देखेको छु होइन। तर उसको स्टोरीमा चाहिँ लाइट कसरी आयो भने उसको श्रीमानले चाहिँ अगाडि आएर सबै कुरा सोसियल मिडियाको अगाडि आएर रुँदै आफ्नो इमोसनलहरू सबै निकालेर बोल्न सक्यो नि त, उसको फ्यामिलीको लागि लड्न सक्यो नि त, उसले आफूमाथि भएको त्यो नराम्रो कुरालाई चाहिँ उसले सेयर गर्न सक्यो क्या। त्यो एउटा चाहिँ उसको एकदम धेरै स्ट्रङ पोइन्ट हो। नत्र त यति धेरै केटाहरू छन् नि जसलाई चाहिँ सिडी बनाएर होइन केटीहरू आफ्नो डेस्टिनेसनमा पुगेर उनीहरूलाई पछाडिदिए। यस्तोहरू त कति धेरै छ, कति धेरै छ क्या हाम्रो समाजमा होइन। अनि हाम्रो सोसाइटी हामी कस्तो कल्चरबाट आएको भने नि जहाँ चाहिँ केटा मान्छे चाहिँ दबिनु हुँदैन, यदि केटीले उसलाई छोडेर गयो भने चाहिँ हामीले भन्नु हुँदैन, लाज हुन्छ है भन्ने खालको समाजबाट आएको भएर कति केटाहरू छन् होइन जो चाहिँ डिप्रेसनमा जाने होइन, नराम्रो काम गर्ने, बरु उनीहरू मर्नलाई रेडी हुने, तर आफ्नो स्टोरी आफूमाथि भएको अत्याचार चाहिँ नबोल्ने क्या। अनि आजभोलिको जेनेरेसन पनि कस्तो हुने भने बिहे गरेको दिनदेखि नै भिडियो बनाउन थाल्ने, यसरी प्रुफ कलेक्ट गर्छन् नि, लाइक उनीहरू चाहिँ घर बनाउनलाई, घर उ गर्नलाई, चलाउनलाई आएको नै होइन क्या। उनीहरू चाहिँ डिटेक्टिभ, एज अ डिटेक्टिभ सबै कुराहरूको भिडियो बनाउन, म्यासेज गर्न, उनीहरूलाई राम्ररी खाना बनाउन आओस् नआओस् तर भिडियो एडिट गर्नलाई, म्यासेज एडिट गर्नलाई त्यो चाहिँ एकदम धेरै आउने क्या। कसलाई कहाँनिर कसरी गर्नुपर्छ होइन, कसरी कुरा ठिक्क गर्नुपर्छ, कसरी म्यानेज गर्नुपर्छ भन्ने कुरा एकदम धेरै क्या, ट्रेनिङै पाए जसरी आउने क्या। तर हाम्रो समाज कस्तो छ कि केटीले मिस्टेक गर्यो भने चाहिँ होइन केटाकै केही प्रब्लम छ होला, केटी मान्छे त्यस्तो हुँदैन, उनीहरूमा त फिलिङ्स हुन्छ, छोरी हो नि त, बुहारी हो नि त, ऊ त आमा हो नि त, यिनीहरूबाट त गल्ती हुँदैन नि त भन्ने जसरी लिन्छ क्या होइन। तर भित्रभित्रै दबिएर गुम्सेर होइन, बोल्न नसकेर होइन, रुन नसकेर, खोल्न नसकेर डिप्रेसनमा गएर होइन एकदम धेरै प्रब्लममा परेको केटाहरू कति धेरै छन्, कति धेरै छन् क्या। र यो स्टोरीले चाहिँ नि उनीहरूलाई चाहिँ अलिकति पावर दिएछ क्या, इनर्जी दिएको छ क्या, आफ्नो आफ्नो लागि चाहिँ लड्नुपर्छ, रुन मिल्छ केटा होस् या केटी, आफूमाथि भएको अत्याचारको बारेमा कुरा गर्नुपर्छ। केटाहरू चाहिँ फिजिकल्ली अलिकति स्ट्रङ हुन्छ भनेर आजभोलि चाहिँ के भइरहेको छ भने नि उनीहरू नै रङ हुन्छ भन्ने हुन्छ। कैयौँ घरमा चाहिँ नि फाइट गर्दाखेरि केटा र केटी दुवैजना लड्छन् क्या, फाइट गर्छन् होइन, तर केटाले मलाई बुढीले पिट्यो भन्दै हिँड्दैनन् क्या, तर केटी मान्छेले फोटो खिचेर बुढाले पिट्यो मलाई, यस्तो गर्यो उस्तो गर्यो, तर केटा मान्छेले त त्यसरी सोच्दैन नि त, मेरो श्रीमती हो, अब भोलि आज दुईजना हानाहान गऱ्यौँ, कुटाकुट गऱ्यौँ, अब कसलाई देखाउन प्रुफ चाहिन्छ र मलाई भन्ने हुन्छ होइन। तर केटी मान्छेले पहिलो झगडादेखि नै प्रुफ राख्न थालेको हुन्छ क्या, त्यो केटा मान्छेलाई थाहा हुँदैन। तर हाम्रो समाजले के सोध्छ, केटा मान्छेले नै गल्ती गर्यो होला, केटा मान्छेहरूले पनि आवाज उठाउनुपर्छ, आफू बाँचेन आफ्नो इज्जत बचाउने हो नि, आफू नै स्टेबल भएन भने इज्जत बचाउँछु, यो गर्छु त्यो गर्छु, it's useless.
त्यही भएर यो स्टोरी नौलो नलागे पनि होइन, तर त्यो केटाको हुन्छ नि स्ट्रङनेस जुन उसले बाहिर लिएर आएर कुरा गर्न सक्यो नि, त्यो चाहिँ एकदम धेरै मन परेको मलाई। उनीहरू को राइट को रङ त्यो त हामीले अहिले नै जज गरिहाल्न मिल्दैन होइन, तर मैले उसले खुलेर यसरी आउन सक्यो नि, त्यो चाहिँ एकदम धेरै राम्रो लाग्यो।
बाबामा त छोड्न सक्ने मान्छेले आफ्नो श्रीमान छोड्दिनँ भनेर होइन, यति यताउता लेखेर यति लामो फेसबुकमा मैले पोस्ट देखेँ होइन, यो चलिरहेको अहिलेको कन्ट्रोभर्सीको बारेमा रहेछ होइन। मन कस्तो दुख्यो, एउटा छोरी मान्छेले एउटा छोरी मान्छेलाई लेखेको होइन, यति नराम्रो लाग्यो त्यो शब्दहरू। अनि म के भन्छु भने पहिलोपटक हरेक परिवारमा केही न केही भइरहेको हुन्छ होइन, परिवारभित्रको कुरालाई ल्याएर सामाजिक सञ्जालमा ल्याएर मान्छेलाई भ्युज बटुल्नु छ अहिले होइन। जसलाई पनि कि त छोरी मान्छेलाई माथि पुर्याउनु परेको छ कि त छोरा मान्छेलाई माथि पुर्याउनु परेको छ, एउटालाई खेदो खनेर एउटालाई माथि पुग्छ त त्यो मान्छेको भ्युज त्यसै बढ्छ होइन। अनि आएका छन् सबैजना बोलेका छन्, त्यो उछालिएको छ, त्यो मान्छेमा के बितिरहेको होइन, चौतर्फी आलोचना भइराख्दाखेरि होइन मन कस्तो हुन्छ होइन। यति सानो कुरो त हामीलाई केही भयो भने कति दिनसम्म निन्द्रा लाग्दैन होइन। सामाजिक सञ्जालमा है आएर उछालिएको छ अनि कसैले सपोर्ट गर्छु भन्दै होइन, झन् त्यही कुरा खोतलेर कतिसम्म निर्दय भइसक्यो हाम्रो संसार, हाम्रो यो होइन यो सोसियल मिडियाले जस्तो लाग्न थालिसक्यो अब त मलाई हुँदा हुँदै होइन। यति यहाँनिर फोटो राखिदियो अनि फलानु ठाउँमा बस्ने श्रीमान यताउता भनौँ गरौँ, के सबै सही होला जस्तो लाग्छ। अनि सामाजिक अभियन्ता भनौँ होइन, अनि उहाँहरूले चाहिँ फोटो राखो गरो, झन् के त्यो बदनाम उहाँहरूकोले त्यसरी पोस्ट बनाइदिनु बनाउनु हो भने झन् हामीलाई थाहा नै हुँदैन थियो। म त त्यसरी सोच्न थालिसकेँ क्या होइन, सपोर्ट गर्नुपर्ने ठाउँमा सपोर्ट गर्नुपर्छ एकदमै होइन, तर त्यो इज्जतै उछालिरहेको छ हरेक कुरामा भने झन् त्यसलाई प्रमोट गर्नु त राम्रो कुरो हो र जस्तो लाग्न थाल्यो क्या मैले। अब मैले एकदमै भित्रदेखि कसैको बारेमा नबोलेको सहन नसकेर मैले एकचोटि एलिना चौहानको बारेमा बोलेँ होइन, त्यति बेला म यति धेरै आएर खनिनु भयो होइन, मान्छेहरू यति धेरै आएर खनिनु भयो, अनि यहाँ अरूको बारेमा बोल्नु नहुने रहेछ भन्ने मलाई लाग्यो त्यस पछाडि होइन। फेरि भिडियो त जाने रहेछ कि भ्युज त मजाले बोल्नु हो भने त ए मजाले जाने रहेछ। अनि अस्ति गिरबानीको मामुको विषयमा पनि मैले बोलेँ, किनभने त्यो चाहिँ यति सानो सानो कुराहरू मलाई सबै थाहा थियो, उहाँ अन्यायमा पर्नुभएको थियो, हाम्रो आवाज हामी जस्तोले नबोलिदिँदाखेरि उहाँ झन् अन्यायमा पर्नुहुन्थ्यो र त्यति बेला बोलेँ। जम्मा यति नै हो क्या म बोलेको। अनि अब म त्यस्तो भाइरल पनि हुन सकेको छुइनँ, कारण चाहिँ यही हो रहेछ होइन, अरूको विषयमा गएर बोलिदिनु पर्ने रहेछ, यता फोटो राखेर यता राखेर अब त्यो को कोसँग नाम जोडिएका तिनीहरूको पनि अब भर्सक भेटिन्छ भने कहाँबाट खोजेर हुन्छ ती राखिदिएर बोल्नु भने भाइरल हुने रहेछ। त्यसरी चाहिँ मलाई भाइरल हुनु पनि छैन होइन, जतिजनाले सुन्नुहुन्छ उहाँहरूको लागि चाहिँ इफेक्टिभ होस् जस्तो लाग्छ मलाई चाहिँ। अनि कहाँ पुग्यो संसार, अब कहाँ पुग्दैछ भन्ने कुरोले नि कस्तो तनाव जस्तो हुने थालिसक्यो क्या मलाई चाहिँ। अब हेर्छु खोलिन सक्नु भयो हुन्छ होइन सामाजिक सञ्जाल पनि, अब कसले रोक्ने यो कुरा, कसरी रोकिन्छ थाहा छैन होइन। अब हेरौँ, अब हामीले चाहिँ जति सक्दो होइन सामाजिक सञ्जाललाई चाहिँ फोहोर बनाउने काम नगरौँ होइन, कसैको निजी जीवनभित्र पसेर घुसेर एकदमै घोचपेट पनि नगरिदिउँ होइन। उहाँहरू पछि अब कसरी मिलाउनु आपसमा जानु मिल्नु भनेर उहाँहरूलाई कन्भिन्स गराउन खोजौँ होइन। सामाजिक अभियन्ताहरूले पनि सम्पूर्णलाई मेरो यो म्यासेज है, एकदमै भित्र मनदेखि त्यो ठाउँमा आफू छु भनेर सोचेर मात्रै अरूको बारेमा बोलिदिनु होला है त। धन्यवाद।
एलिना चौहान, तिमीलाई एउटा मात्र क्वेसन छ मेरो। त्यो योगेश भट्टको ठाउँमा आफ्नो दाइ र भाइलाई राख्नु, अनि त्यहाँबाट रश्मि पनेरूको ठाउँमा आफ्नो भाउजू अथवा बुहारीलाई राख्नु। अनि जुन शब्द तिमीले अहिले बोल्यौ त्यो शब्द हामी मध्ये कसैले आएर त्यहाँ मिडियामा बोलेको भए तिमीले के गर्थ्यौ? अहिले सारा नेपाली दुनियाँ दुनियाँ कहीँ नेपाली नभएको ठाउँ छैन। नेपालीहरू सबैजनाले A to Z video हेरेर गएर त्यहाँ सबै खोतल खोतल पारेर मान्छेहरूले को सही को गलत भन्ने थाहा पाइसकेका छन्। तिम्रो बुद्धि कहाँ छ? तिम्रो बुद्धि र त्यो केपी ओलीको बुद्धिमा केही फरक भएन अहिले। मान्छे जहिले पनि छ नि, आइमा मान्छे सही हुँदैन क्या, केटा मान्छे पनि पीडित हुन्छन्। अहिले मलाई डाउट लागेको छ तिम्रो त्यो डोमेस्टिक भाइलेन्सको कुरामा। यहाँ बोल्न नसके तिमी नेपालमा गएर बोल्यौ, चिम्टी काटेकोलाई तिमीले डोमेस्टिक भाइलेन्स भन्यौ, त्यसमा हामीले क्वेसन उठाउने।